हामीले चुनेर पठाएका जनप्रतिनिधिहरू अलिकति भिजन भएका र अलिकति योग्य चाहिँ हुनुपर्ने रहेछ। उहाँले के सोच्नुभयो त भन्दा हामीले यो मरेर लाने केही पनि होइन, छाडेर जाने कुरो हो क्या सबै चिज। यी सबै चिज छाडेर जाने हुनाले हामीले यसको जगेर्ना गर्नुपर्छ भनेर पुराना चिजहरूलाई उत्खनन गर्न लाग्नु भएको छ।
यो हो काठमाडौँको केन्द्रमा रहेको धार्मिक तथा सांस्कृतिक महत्व बोकेको मल्लकालीन कमल पोखरी।
कमल भने त फुल हो नि त, सुन्दर फुल हो। यो त फुल जस्तो मगमग बास्ना हुनु पर्यो क्या यो ठाउँ।
संरक्षणको अभावमा कुनै बेला यो पोखरी जीर्ण र डम्पिङ साइट झैं भइसकेको थियो।
घाँस उम्रेको, यहाँ पुलिस चौकी पुरानो थियो, फोहोर त्यस्तै होइन, यहाँ एकदमै हालत कमल पोखरी भन्ने नसुहाउने खालको थियो।
पानी थियो तर माछाहरू मरेर माथि माथि तैरेको होइन, तपाईँको यो भ्रमणहरू केही बनाएको थिएन। अहिले मान्छेहरू फोटो खिच्न आउँछन् होइन।
अहिले र पहिले हेर्दा त तपाईँको म तुलना गर्न सक्दिनँ, किनभने अब आकाश र पाताल फरक भएको जस्तो लाग्छ होइन।
यति बेला काठमाडौँ महानगरपालिकाले यही पोखरीलाई सौन्दर्यकरण गर्दैछ। बाटोमा ढुङ्गा बिछ्याइँदैछ भने पार्क बनाउन डोजर चलाइँदैछ। कलात्मक पर्खालसँगै हरियो दुबो लगाइँदैछ भने पोखरी भित्रको फोहोर झिकी सफा गरिँदैछ। यति मात्र नभई अब कमल पोखरीमा पार्क र जिम गर्ने ठाउँ समेत बनाउँदैछ महानगर।
यो खाली जग्गालाई पार्क बनाउने अनि ऊ त्यहाँनिर चाहिँ ओपन जिमको ऊ छ, ऊ यो खाली जग्गा छ नि, त्यहाँ चाहिँ हाम्रो ओपन जिमको इस्टिमेट छ।
यहाँ चाहिँ जिम खोल्दैछ भन्ने पनि सुने होइन, पार्क पनि बन्दैछ भनेर भन्ने सुनियो। त्यो एकदम राम्रो हो नि तपाईँको युवाहरूको लागि। बिहान बिहान आएर अब पार्कमा एउटा एक्सर्साइज पनि यहीँ हुने।
अब यता पार्कहरू नि बन्ने कुरा भइरहेछ, अब वालहरू लाउँदैछ होइन। अब यता खेल्ने स्पोर्टहरू छुट्टै छ, टेबल टेनिस बोर्डहरू बनिरहेछ होइन।
परिवर्तन भने त यही त हो नि, सानसानो कुराबाट परिवर्तन हुने हो होइन। चेन्ज एकैचोटि हुँदैन, बिस्तारै चेन्ज हुँदै जाने हो।
आँखै अगाडि पोखरीमा आएको परिवर्तनले स्थानीय दङ्ग छन्।
पुराना चिजहरू तपाईँको चाहिँ जगेर्ना गर्नुपर्छ, उत्खनन हुनुपर्छ, भावी पिँढीहरूले त्यो देख्न पाउनुपर्छ क्या। मेरै घरको छेउमा चाहिँ एउटा ठुलो इनार रहेछ, काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लाको चाहिँ सबभन्दा ठुलो इनार रहेछ होइन पहिले। अब त्यो म जन्मिँदा मैले त्यो इनार देख्न पाइनँ, तर अहिले त्यो इनार उत्खनन भयो। काठमाडौँ महानगरपालिकाको कुरा गर्दा चाहिँ मैले चाहिँ देखेको सल्लाहकारहरू पनि अलिकति योग्य र तपाईँको चाहिँ जुन नगर प्रमुख हुनुहुन्छ उहाँ पनि योग्य। कुनै दलको मान्छे नभएर एउटा नितान्त स्वतन्त्र ढङ्गले आएको व्यक्तिले त यत्तिको चेन्ज गर्न सक्छ भने यो ठाउँलाई बुझेको मान्छे, अझै सक्षम मान्छे आइदियो भने त झनै चेन्ज हुन्छ। तर म त अहिले पनि अहिले त त्यो कल्पना नै गर्दिनँ, यही ठिक छ भन्छु म त। फेरि जति पनि तपाईँको यो राजनीतिक दलले अहिले तपाईँको उहाँलाई चाहिँ ओहिरो खेदो खने पनि हामी त हो नि। हिजो तपाईँको चाहिँ एमालेको झन्डा, काङ्ग्रेस झन्डा बोकेर हिँड्ने हामी नै हो। हामीले चाह्यो भने के हुँदैन।
यो त अहिले रफ्तार भइरहेछ, राम्रो रूपमा भइरहेछ अहिले। मेयर साहब पनि कहिलेकाहीँ आउनुहुन्छ होइन, तर खास चाहिँ यो उ गर्दाखेरि मेयर साहब आउनुहुन्छ। अस्ति नै पनि आउनुभएको थियो, दुई तिनचोटि आइसक्नु भएको छ।
हामी जस्ता युवाहरूले अब चाहिँ के सोच्नुपर्छ भने कुनै पनि दलका झोला बोक्ने होइन, योग्य मान्छे छ भने जुनसुकै पार्टीको होस्, स्वतन्त्रको होस्, उसलाई सपोर्ट गर्नुपर्छ। बालेनको सपोर्ट गरिरहँदा।